Welcome to my new vlog. आज चाहिँ मैले नयाँ भ्लग लिएर आइसकेको छु। जे जतिले सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गर्नुभएकोमा धेरै धेरै thank you so much. नगर्नु भएकोले चाहिँ छिटो छिटो सब्सक्राइब गरिहाल्नु होला है। अनि कमेन्टमा सब्सक्राइब ब्याक भनेर लेख्नु होला। म चाहिँ अनि म पनि हजुरहरूको एकाउन्टलाई चाहिँ सब्सक्राइब गरिदिने छु है त। सो आज चाहिँ बिहानै म उठिसकेँ। हाम्रो कम्पनीमा चाहिँ नेपालबाट दुईजना आउनुभएको छ। सो उहाँहरूलाई चाहिँ हामी यहाँ अहिले बसेको रुममा चाहिँ उहाँहरूको रुम नभएर अर्को रुममा चाहिँ उहाँहरूलाई अर्कै होस्टेलमा सार्ने भएकोले गर्दा चाहिँ आज चाहिँ म उहाँहरूलाई लिएर अर्को होस्टेलमा जाँदैछु। सो आजको दिन चाहिँ मेरो के कस्तो हुन्छ भनेर देखाउँछु है। अनि त्यहाँबाट त्यो होस्टेलबाट सारेर चाहिँ म अरू कतै पनि जाँदैछु। सो कहाँ जाँदैछु भनेर पनि हेर्नु होला है त।
यसरी पुस्नु यताउता होइन। यो चाहिँ के हो भने हाइता यसले चाहिँ सिरोही बनाउँछ होइन। यो लगभग डाइरेक्ट हातमा चाहिँ नहाल्नु एकदम।
कस्तो रहेछ रुम त? राम्रै त होला नि है।
यस्तो मात्र हो, यतिको यो अफ होइन।
ए ठुलो रहेछ त आमा, प्यासेज पनि कत्रो रहेछ,
मिल्छ, यो गरेर
ठुलो रहेछ हाम्रो गएको चाहिँ भन्दा त, स्टुडेन्ट लाइफ भन्दा त। अब यसलाई सफा गरेर टलक्क पाऱ्यो भने त।
अनि यो भित्र चाहिँ अब यस रुमालले टक्क भिजाएर होइन। ओहो कोठा त कता हो नि? कता हो अर्को कोठा?
यही हो।
यता पनि छ रुम चाहिँ, तर खोल्दै खोल्दै।
चाबी त
कसले आएर भन्थ्यो यहाँ यही रुम हो भनेर।
त्यो गाडी
गाडी यो मैले ग्यास जाओस् भनेर खोल्दैछु ल। यो कसले बनाएको रहेछ? यसलाई यसरी बटारेर बन्द गर्ने है, यसरी।
यहाँ खोल्दै सबैले।
ए यता पनि रहेछ त दुइटा भइगयो नि। अनि सेपरेट रुम
यो त उ भइहाल्यो, बस्ने हो क्या
होइन, त पनि एउटा एउटा रुम बनाउनु सँगै। फ्रिजहरू यो रहेछ, ठुल्ठुलै रहेछ फ्रिजहरू पनि।
अब हामीलाई अलिअलि सामानहरू के चाहिने है।
त्यो चाहिँ अब यो चाहिँ फ्रिज रहेछ। त्यो चाहिँ अब मान्छे गएको बेलामा जानुपर्छ। फ्रिज पनि ठुलो, हामीले त्यत्रो तिनजना युज गर्छ है।
ठुलो रहेछ।
म सिकाइदिएछु, सिकाइदिएँ बटन।
होइन, पहिला सुरुमा स्रप हाल्ने, पहिला यो थिच्ने होइन, स्रप हाल्ने होइन, अनि त्यस पछाडि स्टार्ट गरिदिनु भयो भने चाहिँ घुम्छ यो, खुइ घुमेपछि स्रप उयो घुम्छ। अनि त्यो घुमिसकेपछि अनि त्यहाँबाट लुगा हालिदिनु, लुगा हाल्नु
ए पानी आफै आउँछ हो?
आफै आउँछ पनि। अनि फेरि यस्तो हुन्छ कि बेग्लै बेग्लै हुन्छ चलाउने तरिका कि हाम्रो फेरि उता अर्कै छ नि त। अनि अब लुगा हालिदिनु, लुगा हालेर यो घुम्छेपछि नुहाउने यहाँ नुहाउने उयो रातो खोल्यो भने चाहिँ तातो पानी आउँछ रातोले, त्यसले चाहिँ चिसो पानी आउँछ निलोले चाहिँ। तातो फेरि एकदम धेरै तातो पनि आउँछ, अलिक कियो चुक्यो हुनु है। ए यहाँ पनि रहेछ टोइलेट, ए टोइलेट यता टोइलेट पनि ठुलो रहेछ, राम्रो रहेछ, राम्रो चाहिँ रुम चाहिँ। चप्पल पनि रहेछ यहाँ बत्ती। अनि यो ग्यास जाने बिचको, यो बिचको।
कुन भन्नुभयो? त्यो खानाहरू बनाउँथे त्यो।
अनि
यसो गरेर यही हरियो थिच्ने, यो हरियो, यो बन्द गरी यसलाई यो बन्द, यो हरियो।
गाइज हामीले चाहिँ साथीभाइलाई सिकाइदिएर फर्किसकेको छौँ। अब चाहिँ हामी कहाँ घुम्न जाँदैछौँ भनेर देखाउँछौँ है। सो बाटो यस्तो छ, हामी चाहिँ आज नयाँ ठाउँ घुम्न जाँदैछौँ। हाम्रो गाउँमा त ऐसेलु फलेको छ, अब ऐसेलु खाने हो टिपेर। कति फलेको ऐसेलु, ए यहाँ पनि छ। ए ऐसेलु हो यो। अमिलो हुँदो रहेछ है। ओ सबै फलेको, झ्याप्पै फलेको। ओ गाइज हामी चाहिँ नारदा आइपुगेको छौँ। वाउ, यहाँ हेर्नको लागि चाहिँ यति धेरै मान्छे आउँछ नि, यति धेरै मान्छे आउँछ नि। यो चाहिँ एकदम यामानासी केनको फेमस ठाउँ हो। वाउ,
लाउने एउटा भिडियो।
बसेर दिदी केही खाम पहिला आउनु।
यहाँ बसेर भिडियो र फोटो खिच्न पाइन्छ।
पुल पनि, पुल चढ्न पाइन्छ? ओ my God, यो चाहिँ नारदा चाहिँ हामी बसेको होटेलबाट 10 मिनट मात्र माथि हो। सो हामी चाहिँ 10 मिनट हिँडेर यहाँनिर आएको छौँ। यस्तो राम्रो छ गाउँ होइन, यामानासी केनको सबैभन्दा चर्चित घुम्ने ठाउँ। मान्छेहरू यहाँनिर हाइकिङको लागि पनि आउनुहुन्छ। सो हामी चाहिँ
अनि पिक्चरहरू कोर्न नि आउनुहुन्छ।
पिक्चरहरू बनाउन ओर्न नि आउनुहुन्छ। बिजुली पनि उयो गर्छ होइन दिदी? तल अस्ति नै बनाएको थियो नि यही पानी होइन, बिजुली गर
होला खै, होइन माथिबाट आउँछ।
ए
त्यहाँबाट माथिबाट ठुलो पानी आउँछ कि, हेर्नु न, त्यहाँबाट आएको छ नि त्यो पानी, त्यो माथिबाट पानी पाइप ल्याएर ल्याएको छ। अनि
This is a natural beauty, guys, natural beauty. Yahoo!
यो ढुङ्गा पनि यो।
बिचमा काटेर भित्रको नेचुरल भाग हो अरे के।
ए ढुङ्गा काट्दाखेरि यस्तो नेचुरल चिल्लो हुँदो रहेछ।
यस्तो त्यो मार्बलहरू भन्छ नि, नेचुरल हो कि यो काट्दाखेरि त आएको होला नि होइन। यो
हामी यहाँ बसेर अलिअलि खानेकुरा ल्याएको छौँ, लन्च टाइम केही खान्छौँ ओर्छौँ, अनि हामी यति भिडियो पिक्चर अनि टिकटक बनाउने छौँ।
लन्च टाइम
सो हाम्रो चाहिँ लन्च टाइम स्टार्ट भएको छ, हामीले खानेकुरा बोकेर आएको छौँ। के भन्छ, क्यामेराम्यान चाहिँ हाम्रो उहाँ हुनुहुन्छ, यो स्ट्यान्ड हामी दुईजनाको भिडियो बनाउने होइन। क्यामेराम्यान स्ट्यान्ड पनि लिएर आइसकेको छौँ। अब चाहिँ हामी खान्छौँ। सो गाइज, हामी चाहिँ अब यहाँनिर बसेर खाना सुरु गरिसकेको छौँ। हामीले चाहिँ अलिअलि जुस सुस किनेर ल्याएर अनि चाउचाउ ल्याएको छ, नेपाली चाउचाउ, बिस्कुट।
बिस्कुट
अनि बाहिर चाहिँ यस्तो राम्रो, यता पछाडि यस्तो राम्रो छ, वा डाँडा काँडा निलो पानी समुद्र जस्तो देखेको छ। यसलाई राख्दै इन्जोय गर्दै हामी चाहिँ यो खान्छौँ। एकछिन यहाँनिर रेस्ट गरेर खाएर चाहिँ अनि हामी चाहिँ उता झोलुङ्गे पुलहरू छ, झोलुङ्गे पुलहरू हेर्न जान्छौँ है त। मायालु पलले चोर्यो मन कि वातावरणले चोर्यो। Beautiful nature. ए दिदी, ए मिना खेलौँ, आउँछ तपाईँलाई?
खेल्नु अलिअलि अलिअलि खेलेको खेल्ने।
बच्चा बेलामा खेला होला नि। ल, ए मिना क्याप्टेन सिना हारेर गयो अर्जेन्टिना।
ल ए मिना सिना गयो अब छिटै। ए मिना हारेर गयो टिना।
ए मिना क्याप्टेन सिना हारेर गयो अर्जेन्टिना। बचपन याद दिलायो।
तपाईँ बसेर गर्नु, म यस्तो गर्छु।
शीतल हावा चलो, वा आनन्द। घरमा आमाहरू बुढीहरू बुढी आमाहरू बसेर यसरी बसेर आनन्द। धर्मशालाहरूमा मान्छे गएर क्या रुखको फेदामा बसेर सुत्थ्यो नि। हामी पनि बच्चामा कति सुत्यौँ क्या, रुखको फेदामा बस्यो आनन्द सुत्यो, चिसो हावा आउँथ्यो, आनन्द हावा आयो, चिल, के हल्ला खल्ला केही छैन, कस्तो पिस भयो, वा सबै दुःख भुले जस्तो फिल भयो।
थाकियो है।
ल जाऊँ है जाऊँ। हाम्रो चाहिँ यहाँको यत्रो बेर बसेर भिडियो बनाइसकेपछि हाम्रो साथी नै यही हो।
यो स्टिक योहरू पनि लिएर जानु पर्यो होइन,
सो अब चाहिँ हामी यो झोलुङ्गे पुल तरेर पारी झर्ना हेर्न जाँदैछौँ। सो झर्ना चाहिँ ऊ त्यो हो, त्यति साह्रो छैन, तर पनि झोलुङ्गे पुल, जापानको झोलुङ्गे पुल त नचढेर हुन्छ भने। ल जाऊँ है, जाऊँ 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 न माया जाऊँ, जाऊँ न माया जाऊँ, जाऊँ न माया जाऊँ।
यो लिएर जाऊँ है। Bye bye.
यो चाहिँ मेरो प्यारी हाम्रो सेम्पाई दिदी।
काम बाँकी नाइन ताची किन्सी रे।
ओ तच्ची किन्सी देश हो यो पानी मेरो मायाको उपहार। झरेन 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 झरेन, ओफ अड्किगयो नि। यहाँबाट नि माथि जान्छ, यहीँ इन्ड हो।
होइन, यो माथि उयो पहाड त कति जान्छ हिँडेर चाहिँ। ऊ देख्नुभयो, ऊ त्यो ह्याम्पा, त्यहाँबाट आउँछ पानी।
ए पारीको
त्यो कहाँबाट ल्याएको होला त्यो पानी भनेर के, कस्तो डाँडाबाट के।
त्यही त है
यो साकुराको बोट हो।
यो। ए अँ साकुरा।
गाडी साडी पार्किङ गरेर कोही पहाडहरू चढ्न गयो होला होइन, त्यस्तै मान्छेहरू हो।
ए तर झुन्डेको त हुँदैन रहेछ कि यहाँको झोलुङ्गे पुल त है। हामी नेपालको त पुरै तुर्लुङ झुन्डे हुन्छ नि।
जुन त्यस्तो लङ छैन नि त, त्यही भएर पनि हो।
ए अँ त्यो पनि होला। यहाँ चाहिँ माथिको रेस्टुरेन्टहरूमा आएको मान्छे।
के गर्ने, हामी उताबाट घुमेर आएर लास्टमा यता आएर यताबाट जाने कि पहिला यता जाने?
उता नजाउँ, उता के छ?
ल उता पनि त मेन छ नि त, तर कता यता बस्ने कि पानी खाने खाने उता छ नि त, त्यही भएर।
ए ल जाउँ न त उता। अँ पानी खाऊँ न पहिला है। अहिले एकछिनमा झोलुङ्गे पुल चाहिँ एकछिनमा चढ्ने।
तपाईँलाई म सागिया देखाइदिन्छु सबै पहाडबाट यस्तो उक्लिएर जाने ठाउँ देखाउँछु। अनि त्यहाँबाट घुमेर चाहिँ आजको लागि चाहिँ यहाँ आएर स्टप गरौँ। अनि नेक्स्ट टाइम चाहिँ हामी अझै माथि जाउँ क्या।
माथि त्यो माथि ठुलो झर्नामा ठाउँमा जानुपर्छ है।
त्यतातिर झर्ना खारे फेरिमाबाट अलिकति।
हामी बसेको चाहिँ उहाँ तल, अनि त्यो पुल चाहिँ अहिले हामी तर्ने भनेर त्यसलाई एकछिन राखेर आएको छौँ। अनि अब यहाँ माथि चाहिँ के के छ त भनेर हेर्न आएको। अनि यहाँ चाहिँ रेस्टुरेन्टहरू होटेलहरू रहेछ। अनि यहाँबाट माथि चाहिँ गाडी जाँदैन, यहाँबाट माथि चाहिँ हिँडेर जानु चाहिँ पाइयो। गाडी चाहिँ लास्ट स्टेसन भनेकै अब यहाँनिर हो। बुधबार भएकोले गर्दा पसलहरू चाहिँ बन्द छ, बुधबार चाहिँ बन्द। Oh my God! Oh my God!
बिजुली
कत्रो!
बिजुली चम्केको देख्नु तपाईँलाई उहाँ माथिबाट खिच्यो भने यो पहाड दामी भ्यू आउँछ।
अँ देखिनँ मैले त। ओ my God, म त कस्तो तर्सेँ। तर यो जङ्गल भएको ठाउँमा हो क्या, छिट्टो पानी पर्छ क्या। पानी खानको लागि अब यहाँ पानी खानु पऱ्यो, अहिलेकै बोतलमा भर्ने हो। पसिनाले पनि च्याप्चे भइसकेको छ। ओ my God, चिसो पानी। पानी चाहिँ कति छिटो परिहाल्छ कि है, पानी पर्न चाहिँ थाहै नहुने, यो जङ्गल जङ्गल भएर होला एकैछिनमा वार पानी परिहाल्ने क्या। यहाँबाट चाहिँ सबै डाँडा काँडा देखिन्छन्। त्यो अघि निलो पानी भएको ठाउँ डाँडा। अब पानी पर्ला जस्तो भइसकेको छ क्या है, चटरर गरेर अघि पनि आकाश करायो। बसको लास्ट स्टेसन, यहाँबाट माथि चाहिँ बस जाँदैन, यहाँबाट माथि चाहिँ हिँडेर जान मिल्यो कि पर्सनल गाडी छ भने गाडी लिएर जान मिल्छ होला अलिकति माथिसम्म चाहिँ। अनि यहाँबाट चाहिँ बस सकियो। सो यामानासीको माथिल्लो सबैभन्दा माथि ठाउँ, हिमालको छेउ, हिमालको सतहको सबैभन्दा नजिक पर्ने ठाउँ हो क्या यो चाहिँ। यहाँ चाहिँ छ्याम्म एक सडक गाउँ छ अनि होटलहरू छ, तर आज बुधबार चाहिँ अघि भने जस्तै बन्द छ।
ないけど、そ のは
हाइकिङ गरेर आएको अरे क्या मान्छे। कोनिचिवा।
もう降りてきました。疲れた。
でも荷物多いんですよね。
北岳と鳳凰三山、あ、じゃないじゃない、白根三山。はい、お荷物多い。
大変ですね。
重かった。旅行ですか？
旅行です。
旅行。
はい。
どこ行ってきたんですか？
今、奈良田の方にこう行って、今日ちょっと遠足で鍵屋行くかなと、水曜日だけど休みだったね。
うん。え、温泉入
では、作ったの花。
多分こっちから撮ったと思うね。
そう、こっち、自然の花取って行ったんだけど。だから
これも桜じゃない？
桜です。
そうです。
これ温泉。南アルプスの木、山。
あ
ビーチ、映画館もありますよ。
ー。見にくださいませ。भनेर भनेको याद आयो। उही गाउँको चढे जस्तो पहाड है,
मामा घर जाँदाखेरि मलाई याद आउँछ खालि।
किन रे यिनीहरू यहाँ छ यस्तो रहर गरेका है, त्यस्तो यत्रो झोला बोकेका छन् फेरि।
यस्तो
आम्मामा
रमाइलो हुन्छ नि हामीलाई त, हाम्रो दुध
हुन्छ, हाम्रोतिर झाबा हुन्छ नि त।
गर्मीमा हुने हो।
अँ गर्मी हुन्छ। यो हेर्नु त के हो यो, के को गेडा हो,
कस्तो राम्रो है, वा
के हो, खानेकुरै होला कि है, के हुन सक्ला यो?
होला केही न केही चाहिँ होला।
आरु बखडा,
होइन, अहिले पहाड त अर्कै हुन्छ।
आरु बखडा त फेरि
हेर त, वाउ,
अलिकति माथि त चढिसक्यौँ हामी।
अलिकति मेरी थियो ब्युटिफुल।
यहाँ यति माथि त चढिसक्यो अनि यतैबाट उत्रिने होला होइन हामी?
यहाँबाट
अनि यो घाँडालाई यहाँ राखौँ न कि त्यहाँ फोटो खिच्ने भनेर।
त्यही फोटो खिच्ने भनेको कि
ए ल अहिले चढेर वहाँ पुगेर फेरि नयाँ भिडियो सुरु गर्छु। जापानको निगुरो कति हो, एक छाक पुग्ने रहेछ के। राम राम राम, मान्छेले पानी साग टिप्थे है टोकियोतिर, यहाँ त निगुरै निगुरो। लु पुदिना रहेछ, पुदिना। ओ my God, पुदिना।
दुई तिनवटा टिपेर लैजानुपर्छ जस्तो छ।
माथि चाहिँ जिन्जा रहेछ, ओसुसुमे नेको। राम्रो। यहाँ माथि चाहिँ
अदुवा हो कि क्या हो यो त भाइ? हेर्नु त।
अदुवा हो, अदुवा हो, साइड साइडको।
ओ my God, अदुवा हेर्नु त ल, जापानको अदुवा है यो चाहिँ।
आमा अदुवा बिग्रिन्छ। अदुवा अदुवा।
कस्तो राम्रो भएको भाइ। वाउ।
वाह, हामीलाई नि आज हाइकिङ गरे जस्तो भएन त आजको डे। वाह,
यहाँबाट।
होटेलहरू टन्नै रहेछ।
अब हामी चाहिँ यो खागिया जाँदैछौँ। यता एरो देखाएको छ, यहाँबाट माथि जान्छौँ। हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ।
आज त 1 किलो बोसो घटो होला हाम्रो। हत्तेरिका, हत्तेरिका, नानी कोरे
वाउ,
いっぱい家があるよ。どんな家ですか？店見えないよ。
ご飯の香りなんか美味しいけど閉まってる。鍵は閉まってるや。
ねえ、薄いでも。
残念。यो चाहिँ खागिया हो। रुखतिर पर्छ भन्नुभएको थियो नि, डर लाग्यो मलाई त।
रुखमा चट्याङ दिएन अनि।
अनि यहाँबाट चाहिँ बिजिचो खान जान्छ।
ओ my God,
यो चाहिँ फुल हो। आज चाहिँ बन्द रहेछ।
4 बजीसम्म रहेछ त।
न सुइयोबी चाहिँ इचुमो यासुमी भनेछ यहाँ चाहिँ, त्यही भएर आज पाएनौँ।
सोयो। अनि अघि त बुढीले कहाँ बस्छ भनेको त।
अनि नेक्स्ट टाइम चाहिँ हामी आउँछौँ।
कस्तो चिसो पानी हो र, आइस हालेको जस्तो हेर्नु।
किमोची पानी खाऊँ त घटघटी, मुख पनि धुँदा हुन्छ होला त। हात सात धोएर एकचोटि भगवान्लाई यसो जापानिज जिन्जामा केही ओइनोरी केही विस भए है माग्दा हुन्छ हात सात धोएर। यो चाहिँ हाम्रो प्रवासानले चाहिँ ओइनोरी गर्दै हुनुहुन्छ। कस्तो पिसफुल ठाउँ, आनन्द लाग्ने है, कस्तो राम्रो।
बस चाहिँ आइसकेको छ। बसको लास्ट स्टेसनै यही हो। अब यहाँबाट चाहिँ कति टाइममा छ अनि बस जान्छ। अनि सबैभन्दा यसको लास्ट स्टेसन यही हो। अब चाहिँ पानी पर्न थालेछ। पानी परेर हामी भिजेरै लात्थी भइसक्यो।
यस्तो भइसक्यो
एक लट पानीले भिजायो हामीलाई। अब अनि फेरि रहिसकेको छ। अब हामी त्यो पुल चढ्छौँ, तर पानी परेर कस्तो शीतल चिसो आनन्द चाहिँ भइसकेको छ।
भयो है।
पानीले भिजाएर लाफै बनाइसकेको छ। अनि एकछिन हामीले त्यहाँ मन्दिरमा यसो यता त्यता गर्दा गर्दै पानी आएर वारेर भिजाइसक्यो। अब त्यो गाडी उफ्रेको बुडुङ बुडुङ बुडुङ। अनि अब पुलमा यात्रा, अब बल्ल जापानको पुल, झोलुङ्गे पुलको यात्रा हाम्रो।
झोलुङ्गे पुल जापानको। अब झोलुङ्गे पुल जाँदैछौँ।
दिदीलाई चाहिँ मैले तोमोदाची भिडाइदिइसकेको छु। दिदीको आज खेती भइसकेको छ।
बोकेर हिँड्नु भयो त।
यो नभएको भए त
हामीलाई यो देखेर चाहिँ जापानिजहरूले है यिनीहरू त खत्रै भिडियोग्राफर नै रहेछ भन्ने सोचेर होला है, सोचे होला।
हो र भन्ने सोचिरह होला, के त हामी टुक्रे हो भनेर। यिनीहरूलाई टुक्रे 15 मिनट भिडियो बनाउनुको लागि हामीले कति दुःख गर्नुपर्छ टुक्रे।
15 मिनटको टुक्रे
आमा ठुलै पर दिदी, कत्रो कत्रो हानु त
के हामी ला बस्ने ठाउँ नै छैन त।
त्यहीँ। ला दौड्यौँ दौड्यौँ दौड्यौँ।
छिटो छिटो दौडिनु पर्छ।
पानी यत्रो ठुलो पर्यो होइन, हामी आमामामा के गर्ने अब, छाता नि बोकेको थिएन बिचरा यिनीहरू, यो त हिँड्दैछ पो। अनि हामी चाहिँ जङ्गल घारीभित्र पस्यौँ। अनि घारीले गर्दा अलिकति केही बिसक चाहिँ गरेको छ। कुद्या कुद्दै छन् ट्रकहरू चाहिँ
हिजो मैले यो बनाएको भिडियो
हिजो
टिकटकमा हालेछ।
ट्रकहरू चाहिँ यहाँ माथि बाटो बनाउँदैछ। अनि ढुङ्गा माटो बालुवा लिएर गाइस अब हामी चाहिँ पुल नचढ्ने नै कन्फर्म गर्यो, किनभने पानीले हामीलाई यहाँ रुखबाट पनि खेदाउन थालिसकेको छ, ढोका दियो।
यहाँ हेर न, यहाँ कस्तो दामी देखाएको छ। पानीले धोका दियो।
अब यहाँ नि बस्न नसक्ने स्थिति भइसक्यो, सबै भिजाइदिइसक्यो पानीले, यहाँ यस्तो भइसक्यो। अब हामी चाहिँ यो मोबाइल सोबाइललाई प्लास्टिकभित्र हालेर फिलिलिलिली अघि जुन सुरुमा हामीले खानामा बसेर खाएको थियौँ, त्यहाँनिर गएर चाहिँ एक अब पानी नरोकुन्जेल र बस्ने भन्ने कुरा भयो। त्यही भएर अब प्लास्टिकमा हालेर खानु, मेरो पनि हाल्नु पऱ्यो नि प्लास्टिकभित्र हालेर अनि अब हामी कुद्ने भयौँ।
अँ भने
आजलाई चाहिँ यो पालिलाई चाहिँ यो पुललाई यस्तो एक्साइटेड छ पुलमा कुद्नलाई, तर के गर्नु पुरा भएन। अब नेक्स्ट टाइम फेरि यो हरियो जङ्गल चाहिँ अब अलिक महिना पछाडिबाट चाहिँ सबै पहेँलो मोमिजी फुलेर रातो पहेँलो रातो पहेँलो हुन्छ।
11月बाट
जिउची गाछ हुन्छ अहिले नाना होइन, 8 9 10, अब 3 महिना पछाडि चाहिँ पुरै रातो पहेँलो फुलेर यो अर्कै हुन्छ कि।
अहिले 8 9 3 महिना पछाडि।
त्यो बेलामा पनि म आएर देखाउँछु। त्यो बेलामा चाहिँ म पुल चढ्ने छु, जाडो बेलामा हुन्छ। अब त्यतिखेर नै हेरौँला। आजलाई चाहिँ अब यो चाहिँ घुमेर आएर अनि चाउमिन र अन्डा बनाएर खाँदाखेरिको मजा त ओहो, भोक लागेको बेलामा है, वाह। यसरी नै हामी चाहिँ अब घर फर्किने भयौँ। पुल चढ्ने भन्ने सोच थियो तर त्यो पुरा भएन। पुल चढ्ने कुरा चाहिँ हाम्रो सक्सेस भएन, यो पालिलाई यस्तै भयो। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै नयाँ नयाँ कुराहरू चाहिँ म लिएर आउनेछु। आजको लागि बाई बाई।